रविन्द्र कोपिलाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
कार्यक्रममा आफै दुईचोटि मञ्चमा आइहालेँ, अरू कसैलाई पनि मौका नदिएर यसको अन्यथा अर्थ नलागोस्, परिस्थिति त्यस्तै भयो। आज सर्वदा साहित्य सङ्गम नेपालगञ्जले बागेश्वरी सर्वदा पुरस्कार पहिलो पटक हामीले गत वर्ष स्थापना गरेका थियौँ र 2081 सालदेखि यो प्रदान गर्ने योजना रहे अनुसार पहिलो पटक हामीले नेपालगञ्ज, बाँके, बर्दिया र समग्र नेपालको पश्चिमी क्षेत्रका एकजना चर्चित, लोकप्रिय र सिद्धहस्त कवि, साहित्यकार, समीक्षक, शिक्षक, अध्यापक ईश्वरी प्रसाद रिजाल उल्कापातज्यूलाई अर्पण गर्ने निर्णय गरे अनुरूप आज हामी त्यो कार्यक्रमको आयोजना गरेर उहाँलाई अर्पण गर्न गइरहेका छौँ। श्री ईश्वरी प्रसाद रिजालज्यू उल्कापात भनेर उपनाम लेख्नुहुन्छ उहाँले। उल्कापात भन्ने उपनामले कता कता उग्रता जस्तो, आँधी तुफान जस्तो, व्यग्रता जस्तो भाव देखाउँछ, तर व्यक्तिगत रूपमा हेर्दाखेरि उहाँ अत्यन्त गम्भीर, शालीन, भद्र र साह्रै मिठो व्यक्ति हुनुहुन्छ उहाँ। र उल्कापात भन्ने उपनाम शाब्दिक अर्थले मात्रै उहाँसँग कता कता नमिले जस्तो लाग्छ मलाई। तर अब सृजनाको रूपमा हेर्दाखेरि उल्कापात भन्ने शब्दले उहाँको सृजनशीलतालाई दर्शाइरहेको छ। उहाँको भित्रको जुन साहित्यिक छटपटी, अध्ययन अध्यापनप्रति, खोज अनुसन्धानप्रतिको जुन लगाव हुन्छ त्यसलाई स्पष्ट रूपमा इङ्गित गरेको जस्तो मलाई लाग्दछ। अभिधात्मक रूपमा यो उपनाम त्यति सार्थक नदेखिए पनि बिम्बात्मक, लाक्षणिक रूपमा यो उपनाम उहाँलाई निकै सुहाएको जस्तो मलाई लागेको छ। श्री ईश्वरी प्रसाद रिजालज्यूको जन्म 2033 साल श्रावण 10 गते बर्दिया जिल्लाको फुटाहा भन्ने गाउँ, पहिले सीतापुर गाविस अन्तर्गत थियो पर्थ्यो सायद यो होइन, जमुनी गाविस अन्तर्गत पर्थ्यो र अहिले यो बडैयाताल गाउँपालिका अन्तर्गत पर्दछ। हामी नेपालीको एउटा चलन के छ भने चार पुस्ता भए पनि पहाड घर गाउँ भन्ने चलन छ। ईश्वरी प्रसाद रिजालज्यूले शिक्षा एमए एमएड गर्नुभएको छ। उहाँले शिक्षा प्रथम श्रेणीमा त्यो पनि प्रायः जस्तो नेपाली पढेका शिक्षकहरूलाई र अझ साहित्यमा लागेका कविहरूलाई के आरोप लाग्छ भने यिनीहरू ब्याक लागेर एसएलसी पास गर्छन्, 5 वर्ष लागेर आइए पास गर्छन्, बल्ल बल्ल बिए पास गर्छन्, अनि चोरी चोरी 40 वर्ष नागेपछि एमए पास गर्छन् भनेर आरोप लाग्छ। तर उहाँले प्रथम श्रेणीमा पास गर्नुभएको भएको रहेछ। यसले पनि उहाँ के देखिन्छ भने आम साहित्यकारभन्दा उहाँ मेधावी, तीक्ष्ण बुद्धिको नै हुनुहुन्छ भन्ने इङ्गित गर्दछ। प्रथम श्रेणीमा एमए गर्नु भनेको सानो कुरा होइन। एमए पनि एमएड पनि दुइटै उहाँले प्रथम श्रेणीमा गर्नुभएको हो र अहिले उहाँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयबाट पिएचडीमा अनुसन्धानरत हुनुहुन्छ। उहाँलाई म सानै उमेरदेखि साहित्यिक कार्यक्रममा आइरहने, रचनाहरू प्रस्तुत गरिरहने, रचनाहरू सुनाइरहने गर्नुहुन्थ्यो, देखिरहन्थेँ। र त्यही उहाँको जुन लगाव हो, साहित्यप्रतिको जुन प्रेम हो, जुन समर्पण भाव हो, त्यसलाई विकास गर्दा गर्दा, खार्दा खार्दा, निखार्दा निखार्दा उहाँले 2076 सालमा समदर्शी विवेचना भन्ने समालोचना सङ्ग्रह प्रकाशित गर्नुभएको थियो। त्यसपछि उहाँ कवि पनि हुनुहुन्छ। 2077 सालमा उहाँले बेसुल्लो भन्ने कविता सङ्ग्रह प्रकाशित गर्नुभएको थियो। त्यसले पनि आफ्नै खालको एउटा लोकप्रियता प्राप्त गरेको थियो। त्यसपछि उहाँले 2080 साल माघमा बाँके शताब्दी साहित्य भन्ने एउटा अनुसन्धानात्मक कृतिको प्रकाशित गर्नुभएको छ। त्यो कृतिले बाँके जिल्लाको 100 वर्षभन्दा अगाडिदेखिको 1957 साल 63 सालदेखिका साहित्यिक कुराहरूको त्यसमा सङ्कलन गरेर उहाँले त्यसको व्याख्या विश्लेषण गर्नुभएको छ। त्यो एउटा विहङ्गम सिंहावलोकन मात्र नभएर, एउटा जनगणना जस्तो मात्रै नभएर त्यो एउटा अनुसन्धानमूलक त्यसको व्याख्या विश्लेषण सहितको साहित्य उहाँले प्रस्तुत गर्नुभएको छ। कुन कुन कालखण्डमा बाँकेमा कस्तो कस्तो साहित्य कुन कुन स्रष्टाले कसरी लेखे भन्ने कुराको विश्लेषणात्मक र तुलनात्मक अध्ययन पनि गरेको यो कृति, त्यो कृतिले उहाँलाई अहिले 2080 सालमा प्रकाशित गरेको कृतिले उहाँलाई एउटा सशक्त समालोचक र अनुसन्धानकर्ताको रूपमा पनि उहाँलाई चिनाएको छ। र सर्वदा साहित्य सङ्गमले बागेश्वरी सर्वदा पुरस्कारको घोषणा गर्दाखेरि उहाँको त्यो पुस्तकलाई पनि त्यहाँ चर्चाको विषय बनाइसकेपछि त्यो पुस्तक पुरस्कारको लागि हामीले छनौट गरेका धेरै व्यक्ति र पुस्तकहरूमा सबभन्दा बढी प्रशंसा गर्न लागेको र पुरस्कृत गर्न लागेको महसुस भएको हुँदा त्यो पुरस्कारको लागि छनौट गरिएको हो। र ईश्वरी प्रसाद रिजालज्यू बर्दियामा बस्नुहुन्छ। प्रायः जस्तो शिक्षक पेसामा लागेका व्यक्तिहरू केही समय साहित्यमा लागेर त्यसपछि साहित्यमा तत्काल केही रिटर्न छैन, हामीसँग समय पनि हुन्न भनेर साहित्यबाट अलि पलायन पलायन भइरहने जस्तो पनि देखिन्छ। तर उहाँले साहित्यकार पनि आइरहनुहुन्छ, लेखिरहनुहुन्छ, अनुसन्धान पनि गरिरहनुहुन्छ, सिर्जना पनि गरिरहनुहुन्छ। यो सिर्जना र समालोचनाको दुईटै पाटोमा अगाडि बढ्नु सानो क्षमताको कुरो होइन, त्यो क्षमता उहाँमा देखिएको छ। त्यसको साथसाथमै यो साहित्यिक संस्था चलाउनु भनेको असाध्यै गाह्रो कुरा हो। त्यो साहित्यिक संस्थासित राजनीतिको कुनै रङ्ग जोडियो भने अलिक चलाउनु सजिलो हुँदो रहेछ। मान्छे आफै त्यसमा जोडिहाल्ने, केही आशले पनि मान्छेहरू त्यसमा आबद्ध भइहाल्ने। राजनीतिको रङ्ग नजोडिएर साहित्यिक संस्था सञ्चालन गर्नु चाहिँ निकै गाह्रो हुने रहेछ। त्यो गाह्रोको भुक्तभोगी श्रीमान हाम्रो शरद रेग्मी सर पनि हुनुहुन्छ, महानन्द सर पनि हुनुहुन्छ, सबैलाई त अनुभव छ। अझ सिर्जना पनि गरौँ, अब्बल उपन्यास पनि लेखौँ, हाम्रो महानन्द सर लेखे जस्तो चर्चित उपन्यास पनि लेखौँ, उहाँले लेखे जस्तो यो समालोचनाको पुस्तक पनि निकालौँ र साहित्य संस्थाको अध्यक्ष सचिव पनि हौँ। यो तिनटै ढुङ्गामा खुट्टा राखेर अगाडि बढ्न पनि गाह्रो छ। तर हाम्रो ईश्वरी प्रसाद रिजालज्यू यो तिनटै ढुङ्गामा खुट्टा राखेर पनि अगाडि बढिरहनु भएको स्रष्टा हुनुहुँदो रहेछ भन्ने जस्तो मलाई लाग्यो। उहाँको बायोडाटामा मैले हेरेँ, भेरी साहित्य समाजको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, सायद अब अध्यक्ष पनि हुनुहोला। अब अर्को रहेछ यो धरा भाषा साहित्य कला प्रतिष्ठा बाँसुरीको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। यो संस्था चलाउने काममा पनि उहाँ सक्रिय हुनुहुँदो रहेछ। र बाँकी अब साहित्यकारका परिचयहरूका विभिन्न पाटाहरू आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो कोणबाट अध्ययन गरिएको हुन्छ। मैले एउटा वस्तुपरक जीवनी परक मात्रै उहाँको मैले जीवनी यहाँलाई राखेँ। उहाँको योगदानको बारेमा त यहाँहरू पनि धेरै सचेत हुनुहुन्छ। म उहाँलाई यस पुरस्कार प्राप्तिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
पुस्तक विमोचन गर्न गइरहेका छौँ। कालध्वनि मुक्तक सङ्ग्रह सर्वदा साहित्य सङ्गमका अध्यक्षज्यू खैन्द्रगिरी कोपिलाको प्रत्येक वर्ष पुस्तक निकालिरहनुहुन्छ। यतिखेर मुक्तक सङ्ग्रह यहाँहरूको माझ हामी सार्वजनिकीकरण गर्न गइरहेका छौँ। कालध्वनि मुक्तक सङ्ग्रह विमोचन गरिदिन हुन आजका प्रमुख आमन्त्रित व्यक्तित्व लगायत मञ्चमा आसीन अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। नियात्रा सङ्ग्रह गोरुयाको बेरो खेरो विमोचन हुन गइरहेको छ।
सर्वदा साहित्य सङ्गम नेपालगञ्ज, स्थापना 2068, कार्यालय नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 बाँके, संस्था दर्ता नम्बर 1952/8081 ढुकीपड्का बाँके। बागेश्वरी सर्वदा पुरस्कार 2081। श्रीमान ईश्वरी प्रसाद रिजाल उर्कापातज्यू, बढैयाताल गाउँपालिका 2 फुटा, जिल्ला बर्दिया। यहाँले विगत लामो समयदेखि नेपाली भाषा साहित्यको उन्नयनमा दिनुभएको योगदान उल्लेखनीय, प्रशंसनीय, प्रेरणादायी र अनुकरणीय रहिआएको छ। विशेषतः यहाँले आफ्ना अनुसन्धानात्मक पुस्तक तथा लेख रचनाद्वारा ओझेल परेका विषयलाई उजागर गर्नुका साथै साहित्यिक क्षेत्रमा सदा सक्रिय रहेर समाजलाई निकै ठुलो गुण लगाउनु भएको छ। यहाँले प्रकाशन गर्नुभएका समदर्शी विवेचना बेसुग्लो 2000, समदर्शी विवेचना 2076, बेसुग्लो 2077 र बाँके शताब्दी साहित्य 2080 तिनवटा पुस्तक नेपाली साहित्यका बहुमूल्य रत्न हुन्।
यहाँले आफ्नो सृजनात्मक कर्मद्वारा नेपाली साहित्यको भण्डारलाई परिपूर्ण र समृद्ध बनाउन खेल्नुभएको भूमिका तथा यहाँको सृजनशील व्यक्तित्व र बहुमुखी प्रतिभाको उच्च सम्मान गर्दै यहाँलाई रु 11,000 अक्षर 11,086को बागेश्वरी सर्वदा पुरस्कार 2081द्वारा पुरस्कृत गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भइरहेको छ। हामी यहाँको उत्तरोत्तर प्रगति र सृजनात्मक उन्नयनको कामना गर्दछौँ। दिनाङ्क विक्रम सम्वत 2081 साल असार 1 गते शनिबार, नेपालगञ्ज। सचिव भीम बर्जौल, प्रमुख अतिथि शशिराम कार्की, अध्यक्ष।
प्रमाणपत्र यता देखाएर गरौँ। होइन, यतै।